हेलो नमस्ते, गुड मर्निङ। आज शनिबार, अब जाँदैछु म पसल। तपाईँहरूलाई म यहाँको देखाउँछु है त कस्तो छ भनेर। मलाई चाहिँ रिस उठेको कि एकदमै। घर त बनाउनु पर्छ होइन, घर बनाएर केही प्रब्लम छैन, बाटो छैन कि, यति सानो बाटो राख्दैछ, त्यही माथि यसरी गिट्टी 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 गिट्टी, यो गिट्टीमा परेर मान्छेहरू एक्सिडेन्ट हुन्छ। त्यही माथि यहाँ कुनै पनि बार छैन, तलतिर जान्छ भनेर मान्छेले चाहिँ किन नसोचेको के। यस्तो काम गरेपछि सफा पनि गर्नुपर्छ नि। यो घरको मान्छे हो कि यो गर्ने, पहिला उ त्यो घरको मान्छेले त्यस्तै गरेको थियो। फेरि यो ठाउँमा बोल्ने मान्छे कोही पनि छैन। बोल्ने मान्छे नभएपछि चाहिँ यस्तो हुन्छ। हेर्नु त, त्यहाँ गिट्टी नै गिट्टी, मान्छे लड्यो भने के हुन्छ, बाइकहरू स्लिप खाएर। दिमाग नभएको मान्छेहरू के आफूलाई सुविधाको लागि अरूलाई जेसुकै गरौँ मतलबै हुँदैन कि। अब चाहिँ जाँदैछु म यसो तरकारीहरू हेर्न। पूजासुजा गरेँ, नुहाइधुवाइ गरेँ, पूजासुजा गरेँ, मेरो डगीहरूलाई पनि खान दिएँ। अब चाहिँ जान्छु यसो। मेन त मेरो कुकुरको लागि टाउको खुट्टा छैन, त्यही भएर टाउको खुट्टा किन्न जाँदैछु म। त्यसको लागि चाहिँ बिहान नै जानुपर्छ कि। मन्दिर दर्शन गर्छु, पिपलकोट दर्शन गर्छु, अनि तरकारी लिन जान्छु। डोनट लिएर आएँ, डोनट मिठो हुन्छ है, डोनट र चिया मिठो लाग्छ मलाई पनि, तर खाँदिनँ, मिठो लागेर के गर्नु। अब यहाँ मन्दिर जाऊँ, दर्शन गरौँ। यहाँ पहिला पानी आउँथ्यो, अहिले चाहिँ पानी आउन छोडेछ। पिपलकोट छ, पिपलकोट पनि यसो दर्शन गरौँ। आज शनिबार, पिपलकोट चाहिँ दर्शन गर्नुपर्छ अरे भनिन्छ है। जय शनिदेव, जय हो बाबु। प्रायः नजिकै भयो भने आउँदिनँ क्या म चाहिँ यो मन्दिरमा, खै किन हो मलाई नै थाहा छैन।
छ।
म यस्तो दर्शन मात्रै गरौँ न।
ए दर्शन मात्रै।
के छ दिदी? अँ दर्शन मात्रै। के छ दिदी हालखबर?
ठिकै छ। अनि कहाँ हराउनु भयो?
कहाँ हराउनु, म जहिले घरैमा हुन्छु, कहीँ जाँदिनँ।
हो र? घर आउँदैन कि भनेर यसो हेर्छु।
कहिले आउनु भएको छ र तपाईँ? यसो हेर्छु रे।
यसो उतातिर जाने बेला।
ए भित्र आएर बेल बजाउनु पर्छ नि त। अनि ल ल ल, अनि पो देख्छ त मान्छे छ कि छैन भनेर।
ल अब चाहिँ बेल बजाउँछु है त।
मन्दिर दर्शन गरेपछि चाहिँ मनै आनन्द हुने के। ल अब जाउँ है त तरकारी किन्न, के के छ आज नयाँ तरकारी लिएर आउनु पऱ्यो। ए मुन्टा बेच्न लिएर आएछ होला, ठनेलाबाट लिएर होला। अब आज त खाँदैन मुन्टा, लिएर गएर नि बिग्रिन्छ। मुन्टा चाहिँ नि फ्रेसै खान मिठो हुन्छ कि, आज लगेर आजै खाने। ल माथि त आएँ, त्यो बहिनीले तरकारी राखेन रहेछ, आज राख्छ कि राख्दैन, अन्त किन किन्नु भनेको। खुट्टै राख्दैन बिहान बोलाएर, बिहान नै आउनु भनेर। टाउको खुट्टा यहाँ चाहिँ पाएन, अब अन्त हेरौँ पाउँछ कि छैन भाइ। अब त्यो बहिनी कुन बेला आउने, कुन बेला तरकारी किन्ने, उतै गएर ल्याउनु पर्ला। उता गयो भने नयाँ तरकारी पनि आउँछ, अलिकति हिँडे जस्तो नि हुन्छ, वाकिङ वाकिङ। अब एक ठाउँमा सोध्छु छ कि छैन भनेर, त्यहाँ पनि छैन भने त अहिले पछि छोरोलाई पठाउनुपर्छ बाइक लिएर। यहाँ पनि एकचोटि सोधी हेरौँ छन् कि, सोध्छु है एकचोटि, छ भने राखिदेऊ भन्नु पर्ला। यहीँबाट कुखुराको मासु लैजान्छु। अनि भाइ टाउको खुट्टा छ है,
टाउको खुट्टै आएको छैन, कुखुरै आएको छैन।
आउँछ होला नि, कति बजीतिर आउँछ होला भन्नु त।
आउनु पर्ने हो, अब आउनु पर्ने हो। बिहानै आउँथ्यो कहिले त, खै आज कुखुरा।
ल आयो भने राखिदिँदै गर्नु ल, म माथि गएर आउँछु।
तरकारी पसल आउने बेला भयो। अब अलिअलि के छ तरकारी किनेर लैजानु पर्यो। यहाँ चाहिँ अलिकति अप्सन हुन्छ कि तरकारीको, अलिक भेराइटिज हुन्छ। तरकारी, खोर्सानी, पानी पर्यो, तरकारी यति धेरै किनेँ है, बोकेर लग्नै गाह्रो भयो। अब यहाँ कुरिरहेको छु टाउको खुट्टाको लागि। भाइ पसल छोडेर उता खाजा खान गएको जस्तो छ। पसलको चाहिँ आयो।
कुखुरै आएको छैन खै।
लौ न एकछिन फोन गर्नु न, कति टाइम लाग्छ भनेर।
आज कुखुरा ढिला झाऱ्यो होला क्या।
म कति बेर कुर्नु त, चिया पनि खाएको छैन भाइ मैले। लु ससेज बनाउँछु भनेर सोचेको थिएँ, ससेज पनि बनाउनै मन लागेन। ओलिभ ओइल है। हिजो छोरोले बेलुका भातै खाएनछ। हालिदिने यसमा। मरिचको धुलो क्रस गरेको। ल मेरो बिहानको ब्रेकफास्ट 2 पिस ब्रेड बटर, अन्डा अनि ब्ल्याक कफी। लु मेरो ब्रेकफास्ट चाहिँ रेडी भइसक्यो, अब खाँदैछु। यहाँ छ कफी, पोस्टरमा हालौँ न होइन। त्यहाँबाट यहाँ छ ब्रेड र अन्डा, अब खान्छु। 8:30 भइसकेछ भाइ। वाट हमराहीको न्यू एपिसोड आएछ 18। मलाई चाहिँ बिहान ब्रेकफास्ट चाहिँ नभई हुँदैन कि। आज यहाँ पानी परेर तरकारी के के किनी भनेर देखाउन नि पाइनँ। अब अहिले देखाउँछु तपाईँहरूलाई मैले तरकारी के के किनी भनेर। यहाँ चाहिँ मैले न्यूरो चाहिँ केलाएर बक्समा राखिसकेको छु होइन। अनि अब पालुङ्गो केलाउँछु, केलाएर डब्बामा राख्छु। यसरी केलाएर डब्बामा राख्यो, नधोइकन डब्बामा राख्यो भने चाहिँ केही नभए भने हप्ता दिन चाहिँ टिक्छ। अनि म चाहिँ तरकारीहरू लिएर आयो भने चाहिँ यस्तै गरेर केलाएर चाहिँ म राखिदिन्छु कि।
सलाम, तुम्हें यकीन है कि उसने खुदकुशी की होगी? नहीं यार, अगर यकीन नहीं आ रहा तो फिर तुम चुप क्यों बैठे हुए हो?
ल मैले आज के के किनेर लिएर आएँ पसल गएर, त्यो चाहिँ अब तपाईँहरूलाई देखाउँछु है। यहाँ पालुङ्गो लिएर आएँ, केलाएर मैले डब्बामा पनि राखिसकेको छु। अब यहाँ अलिकति पालुङ्गो चाहिँ मैले छुट्याएर राखेको छु भगवान्लाई पकाउनको लागि। त्यहाँबाट लिएर आएँ यहाँ मैले न्यूरो। न्यूरो चाहिँ फेरि मलाई यस्तो मिठो लाग्छ कि बच्चादेखि नै यो पकाउँछु। त्यहाँबाट 100को 1.5 किलो गोलभेडा। त्यहाँबाट यहाँ आलुचा लिएर आएको छु है। हामी चाहिँ आलु बोक्रा भन्छ होइन, पसलनीले चाहिँ आलुचा भन्ने। यो मेरो चाहिँ एकदमै बेस्ट हो कि यो चाहिँ। अनि सँगसँगै लिएर आएँ मैले यहाँ, आज लिएर आएको छु आधा किलो प्यारेन्ट कुखुराको मासु। त्यहाँबाट लट्स अफ धनियाँ, धनियाँ चाहिँ अहिले निकाल्दिनँ, ओइलाउँछ अहिले पछि यसको पनि थन्को मन्को गर्छु। त्यहाँबाट लिएर आएँ यहाँ सँगसँगै मैले लिएर आएको छु भिन्डी अनि क्याप्सिकम। त्यहाँबाट लिएर आएको छु आलु, अनि त्यहाँबाट फर्सी है, यति लिएर आएको छु। अब यो वेस्ट चाहिँ म गमलामा हालिदिन्छु, बाँकी भने यस्तै हो। अब यो सबै थन्को मन्को गर्छु अनि त्यहाँबाट पकाउन सुरु गर्छु। भाँडाकुँडा सबै माझेर टाकटुक गरेर आज चाहिँ प्यारेन्टमा झोल हालेर बनाउँछु अनि सँगसँगै ढेँडो बनाउँछु। ल अब चाहिँ म यहाँ छोराको दुईजना साथी पनि खाना खान्छ अरे, त्यही भएर मास र मस्याङको दाल बसाल्न जाँदैछु। यसमा चाहिँ केही पनि नहाल्ने कि, खालि थोरै बेसार अनि नुन यति हालेर सिटी लगाइदिने, 5-6 सिटी दिन्छु म। घिउ चाहिँ पछि पनि हाल्नुपर्छ। यहाँ चाहिँ मैले बिटरुट पाउडर, मुल्तानी मिट्टी होइन, अनि टमाटरको धुलो, रोज वाटर हालेर चाहिँ फेस प्याक बनाएको छु। कहिलेकाहीँ आफूले आफ्नो पनि केयर गर्नुपर्छ। धेरै भयो कि मैले पनि नलगाएको फेस प्याक, आज लगाउनु पऱ्यो। काम गर्दा गर्दा यो पनि सुक्छ, अनि धुने बेला पनि हुन्छ। आइस पानीमा मैले फेस डुबाइसकेँ। आज अलिक टायर्डनेस जस्तो अनुहार देखेँ चाहिँ खै त्यत्तिकै टायर्ड हुन्छ म त, केही नगरिकन। अब अनुहार चाहिँ यस्तो भएछ कि डल्लै भएछ। सो म चाहिँ धेरै जस्तो चाहिँ घरैमा बनाएर लाउँछु कि प्याकहरू। हिजो चाहिँ कलर गराएँ कपालमा। ल है, भयो है। 20 मिनटपछि चाहिँ धुने यसलाई। यसदेखि चाहिँ मेरो किचन सबै सरसफाइ गर्नुपर्छ। अघि चाहिँ मैले यति मात्रै न्यूरो पखालेको थिएँ, अब फेरि सबै पखाल्नु लागेको। किनभनेदेखि अघि न खाने मान्छे दुईजना थियो, अब चारजना हुन्छ कि, त्यही भएर चाहिँ म फेरि पाल्छु। अब चाहिँ बनाउँछु यहाँ भगवान्को लागि आलु पालुङ्गाको तरकारी, गोलभेडा अचारको लागि, ओइल भन्नै थाहा छैन। यो चाहिँ थोरै बेसार, जिरा, खुर्सानी, धनियाँ अनि नुन। अब सानो गरेर पकाउने। लु अब यो पाक्दै गर्छ, गोलभेडा पोलिँदै गर्छ। चाहिँ अब सानो गरेर पकाउने। तेल, खुर्सानी, लसुन, ल लसुन भयो। अब हालिदिने यसमा न्यूरो, दुई चारवटा पनि अलिकति चलाउने। ल अब चाहिँ दाल झार्न जाँदैछु है। हालिदिने घिउ, घिउ पछि हालिदिने यसमा अदुवा थिचेर हाले पनि हुन्छ, म चाहिँ कोरेर हालिदिन्छु। अदुवालाई हल्का भुट्ने, दाल मजाले बोइल हुन दिने। न्यूरो पनि पाकिसक्यो, हटाइदिन्छु अब यसलाई। डन। न्यूरो पनि। यसमा तोरीको तेल, मासुमा चाहिँ तेल अलिक धेरै नै जान्छ कि आउँछ कि। नुन हालिदिएपछि हालिदिने यसमा प्याज, प्याज हालिदिने, रातो हुने। प्याज छाती पनि हालिदिने, छाती र प्याजलाई सँगै हल्का रातो बनाउने। ल प्याज हाम्रो यत्तिको भुट्यो है। अब हाल्न जाँदैछु यसमा मासु।
त्यसलाई पनि प्याजसँग चाहिँ मजाले भुट्ने। त्यो प्यारेन्टको मासु चाहिँ अलिकति पाक्न गाह्रो हुन्छ कि, अलिकति पकाउनुपर्छ। पकाइदिने। ल दाल हाम्रो लगभग भइसक्यो। अब अलिकति भोटिदिउँ यसले चाहिँ हाम्रो दाल पाक्छ है त। सानो आगो गरेर यसलाई पकाएको थिएँ। अब मसला हालिदिनु यसमा, अदुवा र लसुन, चिकन मसाला, यहाँबाट बेसार, धनियाँ, जिरा, खुर्सानी, स्वाद अनुसारको नुन, मसलालाई मिक्स गरिदिउँ। गोलभेडा हालेर पनि गोलभेडालाई मजाले पकाउने, छोपेर चाहिँ बेला बेलामा चलाइराख्ने। तर्साइदियो त मलाई, तर्साइदियो, हल्का लाग्यो। आगो चाहिँ सानो गर्ने, छोपिदिने, यहाँको डन्डा मिक्स गरिदिने, चलाइदिने। मेरो लागिसकेको तल मजाले गोलभेडालाई पाक्न दिने। ओके, अब यो बिस्तारै पाक्छ। ल हाम्रो मासु यतिको भयो है। अब चाहिँ म यसमा हल्का रस हालिदिन्छु, किनभने म चाहिँ ढेँडोसँग खान्छु नि त, त्यही भएर जरुरी छ। आज मलाई कस्तो ढेँडो खानु मन लागेको छ, त्यही भएर आज चाहिँ च्याट्ट लगाएर ढेँडो खाने हो। अनि अलिकति डोकाउटी आलु पनि बनाउँछु म। ल अब यहाँ चाहिँ मैले लसुन हालेँ, नुन हालेँ, खुर्सानी हालेँ होइन। बनाउँछु अचार धनियाँ र गोलभेडाको। यस्तो टेस्टी हुन्छ कि लोकल धनियाँ यो, टक्क धनियाँ हालेर पिसिदिने, यस्तो मिठो हुन्छ है। अचार यो बोक्रा चाहिँ खानुपर्छ कि गोलभेडाको, कुनै कुनै पिसिन्छ, कुनै कुनै पिसिँदैन है। यो चाहिँ अलिकति हरियो रहेछ, र यो पनि निकालिदिन्छु म। मैले खास करेलाको अचार बनाउँथेँ भने करेलै नरहेछ, तर मिठो हुन्छ करेलाको अचार। अब यसलाई उठाइदिने अचारलाई। मैले जिरा हालेँ, धनियाँ हालेँ, बेसार हालेँ, नुन हालेँ, खुर्सानी हालेँ। यहाँ मसँग यति प्याज बाँकी छ सुकाएको, यो सबै हालिदिन्छु। अब एकैछिन मिक्स गर्ने, केही पनि हाल्दैन भन्दा भन्दा तिनवटा जति गोलभेडा यतिकै हालिदिन्छु। र छोपेर मजाले पाक्नु पऱ्यो पकाउने। र आज मेरो भान्सामा के के पाक्यो, पहिला सुरुमा चाहिँ सलादबाटै जाउँ, त्यहाँबाट जाउँ मासको दाल, त्यहाँबाट गोलभेडा धनियाँको अचार, न्यूरो, ब्रोकाउली र आलुको तरकारी, यहाँ छ प्यारेन्ट कुखुराको मासु, यहाँ छ ढेँडो, त्यहाँबाट छ हाम्रो यहाँ चामल। ल हेर्नुहोस् त आज के के पाक्यो कि पार्टी भए जस्तै फिल भइरहेछ कि मलाई चाहिँ। हेर्नुहोस् त कति मजाले बनाउँछु, तपाईँहरूले हेरिदिनु होला भिडियो अन्तिमसम्म। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है त।